T20 विश्वकप छनौट प्रतियोगिता अन्तर्गत मंगलबार राति भएको नेपाल र कतार बीचको खेलको कुरा गरौँ। अब चाहिँ नेपालले पक्का हार्छ भनेर 10 ओभरको खेलपछि यदि तपाईहरू सुत्नु भएको थियो भने बिहान उठेपछि तपाईलाई पक्कै पछुतो भयो, किनभने तपाईले जितको तात्तातो खुसी मनाउन पाउनु भएन। तपाईले बिहान उठेर ए जित्यो पो भन्दै बासी खुसी मनाउनु भयो। कतारको अन्तिम विकेट नझरुन्जेलसम्म नसुती नसुती धैर्यतापूर्वक क्रिकेट हेर्ने हामी लाखौं दर्शकहरू नेपालको जितपछि चाहिँ साह्रै मिठो निदायौँ। सपनामा पनि क्रिकेट नै नाचिरह्यो। 148 रनको मध्यम लक्ष्य पछ्याएको कतारले गजब सुरुवात गरेपछि हामी नेपालीहरूको मुटुको ढुकढुकी बढ्ने नै भयो। जितका लागि कतारलाई 148 रन चाहिएको थियो। 10 ओभर सकिँदा कतार 79 रनमा 1 विकेटको स्थितिमा छ भने त्यो बलियो स्थिति हो कतारको, र हामी होपलेस भएर बस्न नै पर्यो। हामी होपलेस नभएर को हुने यस्तो स्थितिमा? 79 रनमा 1 विकेटबाट 142 रनमा 10 विकेटसम्मको खेल हेर्न चाहिँ बडो मजा आयो। 10औं ओभरको अन्तिम बलमा कतारको पहिलो विकेट लिएको नेपालले बाँकी 10 ओभरमा 63 रन दिएर अरू 9 विकेट झारिदियो। बलिङमा नायक बने हाम्रा अति प्रिय सन्दीप लामिछाने। T20मा 5 विकेट चान्चुने उपलब्धि होइन। सन्दीपको T20 क्रिकेटमा यो दोस्रो पटक 5 विकेट हल हो। योभन्दा अगाडि सन्दीपले केनिया विरुद्ध 2022मा केनिया विरुद्ध मात्र 9 रन दिएर 5 विकेट निकालेका थिए। त्यो उनको पहिलो 5 विकेट हल थियो, तर त्यो खेल चाहिँ नेपालले हारेको थियो। अहिले सन्दीपले दोस्रो पटक T20मा 5 विकेट लिए र यो खेल नेपालले जितेको छ। ओडिआईमा सन्दीपले 6 विकेट हल गरेका छन्, त्यो पनि दुई पटक, 2020मा अमेरिका विरुद्ध र 2021मा पपुवा न्युगिनी विरुद्ध सन्दीपले ओडिआईमा 6 विकेट लिएका छन् र सन्दीपले यो सँगै 250 विकेट पनि पार गरेका छन् T20 र ओडिआई सबै गरेर। सन्दीप हिजोसम्ममा 249 विकेटमा थिए। हिजो 5 विकेट लिएसँगै उनको अन्तर्राष्ट्रिय विकेटहरू 254 भएको छ। 62वटा ओडिआई खेलेर 127 विकेट लिएका छन् र हिजो सहितको गरेर 66वटा T20 खेलेर T20मा पनि 127 विकेट लिएका छन् सन्दीपले। ओडिआईमा पनि 127, T20मा पनि 127, सन्दीपको विकेटहरू 254। सन्दीपभन्दा पछाडिको लाइनमा छन् करण केसी। उनले पनि 200 विकेट पुरा गर्ने बाटोमा छन्। करण केसीको अहिले 191 विकेट छ ओडिआई र T20 सबै गरेर। अब 9 विकेट बाँकी छ करण केसीको। 9 विकेट लिए भने करण केसीले 200 विकेट पुरा गर्नेछन्। हिजोको खेलमा सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे र ब्याटिङमा नेपालका कप्तान रोहित कुमार पौडेलको इनिङ तारिफ योग्य छ। महिनौपछि रोहितको ब्याटबाट यो खालको स्ट्राइक रेटमा रन बनेको छ। रोहित कप्तान हुन्, कप्तानबाट यसरी नै कप्तानी इनिङको अपेक्षा गरिएको हुन्छ। यही शैलीको ब्याटिङ गरे रोहितले भने मात्र उनी वान डाउनमा ब्याटिङ गर्न योग्य हुनेछन्। कुशल भुर्तेल हिजोको सर्ट देख्नुभयो होला, आउट हुँदा थुप्रै पटक त्यही सर्ट खेल्ने प्रयासमा आउट भएका छन्। कतारसँगको खेलमा त्यति चाँडै त्यो सर्टको जरुरत थिएन। हिजोको खेलमा भुर्तेलले गल्ती गरेकै हुन्। कुशल मल्लबाट ओमानको मैदानमा रन पटक्कै बन्दैन, तर पनि प्रशिक्षक र कप्तानले मल्लमाथि भरोसा गरिरहेकै छन् अनि मल्लले चाहिँ त्यो भरोसा निरन्तर तोडिरहेकै छन्। आदिल आलमको कुरा गरौँ। आदिल आलम हिजोको खेलमा चलेनन्, बलिङ ब्याटिङ राम्रो भएन उनको, तर एउटा खेलबाट मात्र आदिल आलमको मूल्याङ्कन गर्नु हुँदैन। आदिल कस्तो क्षमता भएका खेलाडी हुन् हामीले देखेकै छौँ। वेस्ट इन्डिज विरुद्ध आदिलले कसो गरे बलिङ र ब्याटिङमा, त्योभन्दा अगाडि आसाम विरुद्ध कस्तो खेले हामीलाई थाहा छ। एउटै खेलमा मात्र हेरेर आदिलको मूल्याङ्कन गरिनु हुँदैन। जसरी कुशल मल्ललाई मौका दिइएको छ पटक पटक, जति पटक फेलियर भए पनि आदिल आलमलाई त्यसरी नै मौका दिएर हेरौँ अनि थाहा हुन्छ। र बीचका ओभरहरूमा रोहित र दिपेन्द्रले जब ब्याटिङ गरिरहेका थिए, बीचका ओभरहरूमा रोहित र दिपेन्द्रको साझेदारी अति नै महत्त्वपूर्ण रह्यो। खास गरी यी दुईजनाले रनिङ बिट्विन the wickets अति राम्रो गर्छन् र उनीहरूको त्यो अर्धशतकीय साझेदारीले नेपाललाई ठूलो राहत मिल्यो। गुलसन झाले 8 बलमा खेलेको 16 रनको इनिङ उस्तै महत्त्वपूर्ण थियो। कतार विरुद्धको यो अति नै रोमाञ्चक जितसँगै हामी विश्वकपको साह्रै नै नजिक पुगेको छौँ। सुपर सिक्समा अब दुईवटा खेलहरू बाँकी छन्। बुधबार राति ओमानसँग खेल्दैछ नेपालले। ओमानलाई हामीले पराजित गर्न सक्यौँ भने हामी भोलि बुधबार नै विश्वकपमा प्रवेश गर्नेछौँ। र यति मात्र होइन, नेपालको अर्को पनि उपलब्धि छ। नेपाल हिजोसम्म आइसिसीको T20 र्याङ्किङमा 18औं स्थानमा थियो।
र आइसिसीले अहिले र्याङ्किङ अपडेट गरेको छ। 18बाट नेपाल एक स्टेप माथि चढेको छ। नेपाल 18बाट 17औं स्थानमा उक्लिएको छ र अमेरिका चाहिँ 17बाट 18मा झरेको छ। अब चाँडै नै फेरि पनि आइसिसीले र्याङ्किङ अपडेट गर्नेछ, नेपाल योभन्दा पनि माथि जानेछ भन्ने आशा गरौँ।